धरहरा अगाडिको यो ठाउँलाई हेर्नुहोस् त, विभिन्न संस्कृति झल्किने विभिन्न चित्रकलाहरू देखाइएको छ। यो दृश्य यतिखेर viral भइरहेको छ सामाजिक सञ्जालमा। यो बनाउन लाउने हो Kathmandu महानगरपालिकाका mayor balen shah। यसमा Sunita डङ्गोलको पनि उत्तिकै हात छ, उपमेयरलाई पनि धन्यवाद दिनै पर्ने हुन्छ। त्यस्तै गरेर वाडाध्यक्षहरूको पनि उत्तिकै हात रहेको छ। Kathmandu महानगरपालिकामा यतिखेर mayor balen shahले चमत्कार गरिरहेका छन्, त्यो हामीहरूले तपाईलाई देखाइरहेका छौँ। तर यतिखेर धरहरा अगाडि चिटिक्क बनेको यो ठाउँलाई हेर्नुहोस् त, यतिखेर selfie हान्ने, tiktok बनाउने, reels बनाउने अनि फेसबुकमा हाल्नका लागि फोटोहरू खिच्नेहरूको भिड नै लाग्ने गर्दछ यो ठाउँमा। साँच्चै नै mayor balen shahले यतिखेर एउटा कलाकारिता देखाएका छन्। Mayor balen shah साँच्चै नै engineer हुन् भन्ने उदाहरणीय काम गरेका छन् यो ठाउँमा। साँच्चै नै एउटा मानिसले चाह्यो भने कतिसम्म हुँदो रहेछ। पर्यटकको गन्तव्यको रूपमा यतिखेर Kathmandu महानगरपालिका यसै पनि विकास भइरहेको छ, साँच्चै नै उत्कृष्ट बनिरहेको छ। विभिन्न पुल मुनिबाट चाहिँ फुलहरू रोप्ने, त्यस्तै गरेर रङहरू लगाउने, त्यस्तै गरेर खोला सरसफाइ गर्ने काम mayor balen shahले गरिराख्दाखेरि यतिखेर धरहरा अगाडिको यो बाटोमा हिँड्दाखेरि यस्तो लाग्छ कि साँच्चै नै देश विकास हुँदैछ र देश विकास हुनका लागि हाम्रो देशको संस्कृति संस्कार कस्तो छ र यहाँको चित्रकला प्रदर्शनी कस्तो छ भनेर थाहा पाउनका लागि पनि यहाँनिर चाहिँ mayor balen shahले यहाँ लाखे भयो, त्यस्तै गरेर काल Bhairav भयो, त्यस्तै गरेर यहाँका Newa सभ्यतामा रहेका ढोल बाजाहरू भए हैन, त्यस्ता खालका कुराहरू चाहिँ यहाँ छर्लङ्ग झल्किने गरी चाहिँ देखाइएको छ। यसका लागि पनि mayor balen shahलाई अनि यहाँका वाडाध्यक्षहरूलाई अनि Sunita डङ्गोललाई पनि हामीहरूले धन्यवाद दिनै पर्ने हुन्छ। यतिखेर देख्न सकिन्छ Kathmandu महानगरपालिकाले मुहार फेरिरहेको छ। Kathmandu महानगरपालिका किन विकास भएन, किन चाहिँ समृद्धि भएन, किन चाहिँ यहाँ यति धेरै मन्दिरै मन्दिरको सहर हुँदा पनि एउटा पर्यटकहरूलाई खिच्न सकेन, किन चाहिँ Kathmandu महानगरपालिका आउने बित्तिकै मान्छेहरू नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो भन्दाखेरि यहाँ चाहिँ राम्रो जनप्रतिनिधि नभएर रहेछ, राम्रो mayor नभएर रहेछ। आज ट्याक्कै देखाइदिएको छ कि Kathmandu महानगरपालिका पनि विकास हुन सक्छ, Kathmandu महानगरपालिकाले पनि पर्यटकहरू तान्न सक्छ अथवा नाकै नथुनिकन होइन अनि mask नै नलगाइकन पनि हिँड्न सकिन्छ भन्ने उदाहरणको रूपमा चाहिँ अहिले यो ठाउँहरू हेर्न सकिन्छ। त्यस्तै गरेर यतिखेर Kathmandu महानगरपालिकाका हरेक ठाउँमा जानुहोस् तपाईँ, जुनसुकै ठाउँमा जानुहोस्, कतै footpath व्यवस्थापनको काम धमाधम भइरहेको देख्न सकिन्छ होइन, र कतै चाहिँ तपाईँको एकदमै सरसफाइहरू भइरहेको देख्न सकिन्छ। Kathmandu महानगरपालिकाले यतिखेर काँचुली नै फेरिरहेको छ। साँच्चै नै तपाईँ कुन ठाउँबाट यो video हेर्दै हुनुहुन्छ comment बक्समा comment गर्नुहोस्। अझै Kathmandu महानगरपालिका कस्तो भएको देख्न चाहनुहुन्छ? Mayor balen shahले भनेका थिए कि Kathmandu महानगरपालिका एउटा museum हो र यसलाई चाहिँ metro ल्याउनु पर्दैन, विकास गर्नका लागि चाहिँ यसलाई जे छ त्यसैमा सुधार गरे मात्र हुन्छ भनेर mayor balen shahले भनेका थिए। त्यही अनुरूप नै अहिले Kathmandu महानगरपालिका विकसित रूपमा अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि पर्यटकहरूको ध्यान यतातिर तानिएको छ। तपाईँ Kathmandu महानगरपालिका आउँदै हुनुहुन्छ भने पक्कै पनि राम्रो phone पनि चाहिँदैन, राम्रो camera पनि चाहिँदैन, त्यत्तिकै पनि Kathmandu अहिले राम्रो छ। जस्तो phone छ त्यस्तैले खिचे पनि हेर्नुहोस् न, अहिले हामीहरूले त्यस्तो राम्रो कुनै पनि उसले खिचे होइन। यो video भनेको एउटा phone, साधारण फोनले मात्र खिचेको हो, आइफोनले पनि होइन। झन् आइफोनले खिच्ने अथवा DSLR क्यामेराले खिच्ने हो भने त यो video कस्तो राम्रो हुन्थ्यो होला। पक्कै पनि तपाईँले सोचिसक्नुभयो। तपाईँ घुम्न आउँदै हुनुहुन्छ भने अब नयाँ वर्ष छ, नयाँ वर्ष पनि आउँदैछ, नयाँ वर्षमै पनि Kathmandu महानगरपालिका उज्यालिसकेको छ। अब देशकै राजधानी Kathmandu महानगरपालिकामा बाहिर बाहिर country घुम्न जानेहरूको घुइँचो लागिरहेको बेला देशकै राजधानीमा घुम्न आउँदाखेरि पनि कुनै पछुताउनु पर्ने छैन, किनकि mayor balen shahले घुम्न लायकको बनाइसकेका छन्। तपाईँ यो video कुन ठाउँबाट हेर्दै हुनुहुन्छ comment बक्समा comment गर्न नभुल्नुहोला। साथै mayor balen shah र Sunita डङ्गोलको समर्थनको लागि go ahead Balen, go ahead Sunita, जय बालेन जय Sunita लेखेर साथ दिनुहोला। आउनुहोस् video पुरा हेरौँ।